नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 35औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदा झैँ आज पनि हामी एउटा नयाँ विषय जो भर्खरै हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र स्वतन्त्र राजनीतिज्ञ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एकता भएको छ। पक्कै पनि जुन एउटा चाहिँ राजनीतिक अन्यलता थियो, युवाहरू अथवा नयाँहरू जति पनि नयाँ राजनीतिक शक्तिहरू छन् तिनीहरूको बिचको चाहिँ एकता नहुँदै गर्दाखेरि उही पुराना चाहिँ दलहरूको पुनः वर्चस्व चाहिँ कायम हुने स्थितिको बारेमा जुन खालको चर्चा परिचर्चा हुने गर्थ्यो, पक्कै पनि रवि लामिछाने र बालेन्द्र शाह दुईजनाको बिचमा जुन एकता भएको छ, अर्थात् एउटा सिङ्गो पार्टी र अर्को एउटा चाहिँ स्वतन्त्र राजनीतिज्ञ जसको चाहिँ राम्रो चाहिँ जनाधार भएको, करिब करिब उनले मेयरमा जुन खालको मत प्राप्त गरेर चाहिँ विजय हासिल गरे त्यसबाट चाहिँ स्पष्ट नै भएको थियो। र यी दुई नेताको बिचमा, विशेष गरेर युवा नेताहरू भनेर भनिन्छ, यी दुई नेताहरूको बिचमा जुन खालको एकता भएको छ, पक्कै पनि यसले नेपालका युवाहरूलाई चाहिँ उत्साहित बनाएकै हुनुपर्दछ। र यो एउटा नेपालको राजनीतिको टर्निङ पोइन्ट, अर्थात् चाहिँ यो एउटा चाहिँ परिवर्तनको चाहिँ शुभारम्भ को रूपमा पनि लिइन्छ। अर्थात् चाहिँ अब राज्य सत्ताको शक्तिमा नै परिवर्तन हुने खालले जुन खालको एकता भएको छ, यो एकताले बाँकी जो चाहिँ नयाँ भनिनेहरू छरिएर रहेका छन् ती छरिएर रहेकालाई अब एकताका लागि चर्को दबाब पर्ने कुरा पनि निश्चित नै छ। र यो एकतामा चाहिँ जुन सातवटा बुँदामा चाहिँ सहमति भएको छ, ती सहमतिका बुँदाहरूले के के कुरा समेटे र के के कुराहरू चाहिँ समेटेका छैनन्, त्यो विषयलाई पनि हामीले पक्कै पनि बहस गर्नुपर्ने चाहिँ देखिएको छ। किनभने भोलि करिब करिब युवाहरू एक ठाउँमा, नयाँ भनिएकाहरू एक ठाउँमा आउँदै गर्दाखेरिमा पक्कै पनि भोलिको चुनावी प्रतिस्पर्धाबाट नयाँ शक्ति आउने निश्चित नै छ। र त्यो नयाँ शक्तिले लिने जुन खालको चाहिँ राजनीतिक चाहिँ मुद्दाहरू हुन्, आर्थिक मुद्दाहरू हुन्, सामाजिक व्यवस्थाका मुद्दाहरू हुन्, सांस्कृतिक चाहिँ पक्षका चाहिँ जुन मुद्दाहरू हुन् र समग्र नेपाली राष्ट्रलाई चाहिँ इन्टिग्रेसनको प्रोसेसमा लिएर जाने चाहिँ जुन मुद्दाहरू हुन्, ती मुद्दाहरूमा सहमति हुँदै गर्दाखेरिमा के कुरा उल्लेख गरियो, त्यो उल्लेख गरिएका कुराहरूलाई क्रिटिकल्ली त्यसलाई चाहिँ एउटा विवेचनात्मक ढङ्गबाट चाहिँ बहस गर्नु चाहिँ जरुरी छ। किन भन्दा आज वास्तवमै चाहिँ जुन खालको राजनीतिक ध्रुवीकरण पुराना र नयाँ भनेर चाहिँ हुन गइरहेको छ, यस सन्दर्भमा हामीले नयाँहरूको चाहिँ विचारलाई, नयाँहरूको चाहिँ जुन दृष्टिकोण हो, नयाँहरूको चाहिँ जुन नीति तथा कार्यक्रम हुन्, तिनीहरूलाई पनि हामीले व्याख्या र विश्लेषण गऱ्यौँ भने वास्तवमै यो नयाँहरूले जुन खालको चाहिँ देशलाई परिवर्तन गर्ने भनेर भनिरहेको छ, ठिक त्यो दिशातर्फ जान सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ निरूपण गर्नु आवश्यक देखिएको छ। यसर्थ पुरानाहरूले के गर्छन् त्यो सबैलाई थाहा भएको कुरा हो, पुरानाहरूले के गरे त्यो सबैले देखेको कुरा हो। तर नयाँहरू चाहिँ परीक्षण नहुँदै गर्दाखेरिमा र उनीहरू एकाएक आउँदै गर्दाखेरिमा उनीहरूले भोलि चाहिँ के गर्छन् भन्ने कुराहरू चाहिँ एउटा आशा भरोसाको दृष्टिले चाहिँ हेर्नुपर्ने हुन्छ भने अर्को आशंकाका दृष्टिले पनि चाहिँ हेर्नुपर्ने हुन्छ। जसै चाहिँ रवि लामिछाने र बालेन्द्र शाहबीच चाहिँ एकता भयो, एकता पश्चात चाहिँ जुन खालका चाहिँ प्रतिक्रियाहरू विशेष गरेर चाहिँ सामाजिक सञ्जालमा, त्यसपछि चाहिँ ओपिनियन मेकरहरूको चाहिँ विभिन्न खालका चाहिँ जुन दृष्टिकोण र ओपिनियनहरू आइरहेका छन्, त्यसबाट चाहिँ स्पष्टै छ कि यो एकता सँगसँगै नेपालको राजनीतिमा चाहिँ जुन तीव्रतर रूपमा चाहिँ हुन गइरहेको ध्रुवीकरण हो त्यसलाई स्पष्ट सङ्केत गरेको देखिन्छ। एकाथरीहरूले चाहिँ यी दुईवटाको एकताले अब नेपाललाई चाहिँ परिवर्तन गर्ने र भोलि नेपालको चाहिँ जुन विकासको चाहिँ उद्देश्य हो त्यो विकासको उद्देश्यलाई पुरा गर्ने र आम नेपाली नागरिकले न्याय पाउने दृष्टिकोणबाट व्याख्या र विश्लेषण गरिएको छ भने अर्कोतर्फ आशंकाका दृष्टिले कतै चाहिँ नयाँहरू आएर विश्व राजनीतिमा र विश्व भू राजनीतिमा जुन खालको परिवर्तनहरू आइरहेका छन्, सायद त्यो परिवर्तनहरूको सङ्घारमा नेपाल पर्दै गर्दाखेरिमा चाहिँ कहीँ कतै चाहिँ नेपालको चाहिँ सुदूर भविष्यमाथि चाहिँ अथवा चाहिँ नेपालको चाहिँ जुन राष्ट्र हो त्यो राष्ट्रको चाहिँ अस्तित्वमाथि नै चाहिँ सङ्कट पर्ने हो कि भन्ने दृष्टिले पनि व्याख्या र विश्लेषण गरेको चाहिँ पाइन्छ। तर समग्रतामा चाहिँ अब हामीले चाहिँ उनीहरू बीच भएको जुन सात बुँदे सहमति हो त्यसको आधारमा व्याख्या र विश्लेषण गर्दै गर्दाखेरिमा चाहिँ यसका सकारात्मक पाटाहरू पनि छन् र यसमा चाहिँ समेट्न नसकिएका अथवा समेट्न नचाहिएका जुन पाटाहरू छन् ती दुईटै पाटाहरूलाई आजको यस बहसमा चाहिँ हामी पक्कै पनि बहस गर्नेछौँ, छलफल गर्ने नै छौँ। र नेपाल विमर्शलाई यहाँहरूले जुन ढङ्गबाट चाहिँ माया ममता स्नेह प्रदान गर्नुभएको छ यसप्रति पक्कै पनि म आभारी छु र यहाँहरूकै प्रेरणाका कारणले गर्दाखेरि, यहाँहरूकै सहयोगका कारणले गर्दाखेरि नेपाल विमर्श आज 35 अङ्कमा आएको सहर्ष यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहे, अनुनय विनय गर्न चाहे कि यहाँहरूकै माया ममता र स्नेह हो। त्यसकारण चाहिँ यहाँहरूको यो चाहिँ जुन स्नेह छ यसको निरन्तरताको लागि कम्तीमा पनि यो च्यानललाई सब्सक्राइब गरेर बढी से बढी नेपालीहरूको माझमा हाम्रो जुन राष्ट्रवादको जुन एउटा राष्ट्रियताको चाहिँ चिन्तन छ त्यो चिन्तनलाई अगाडि बढाउनको लागि यहाँहरूबाट सहयोग हुनेछ भन्ने विश्वास पनि लिएको छु र त्यो कुरालाई चाहिँ म पुनः अनुरोध पनि गर्न चाहेँ। अब प्रवेश गरौँ आजको विषयमा। बालेन्द्र शाह र रवि लामिछाने बीचको चाहिँ जुन सात बुँदे सहमति भएको छ यसको सबैभन्दा सकारात्मक पाटो भनेको के देखिन्छ त भन्दा हामीले मेरिटोक्रेसीलाई चाहिँ कायम गर्नेछौँ भनेर भनिएको छ। अर्थात् चाहिँ जुन खालको चाहिँ मेरिटोक्रेसीलाई चाहिँ लत्याइएको थियो र क्षमतावान योग्यता र क्षमतालाई भन्दा पनि चाहिँ आफ्ना मान्छेहरूलाई काखी च्यापेर जसरी चाहिँ संरचनागत रूपमा नै चाहिँ कामहरू चाहिँ हिजोको 30-35 वर्षमा गरिएको थियो त्यसले वास्तवमा चाहिँ नेपाललाई चाहिँ अप्ठ्यारो स्थितिमा पुर्यायो। त्यसकारण चाहिँ अब संस्थागत संरचनागत चाहिँ जुन सुधारहरू गरिनेछ र ती संस्थागत र संरचनागत सुधारहरूमा चाहिँ मूल रूपमा मेरिटोक्रेसीलाई अर्थात् योग्यता र क्षमतालाई चाहिँ प्राथमिकता दिइनेछ भनेर दुई नेताहरूको बिचमा जुन खालको चाहिँ सम्झौता भएको छ पक्कै पनि चाहिँ यो एउटा अत्यन्त सकारात्मक पाटो हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र तत्पश्चात चाहिँ बुँदा नम्बर 2 बडो चर्चित छ कि नेपालको जुन समस्या हो त्यसमा चाहिँ मूल रूपमा आर्थिक र सामाजिक उन्नयनका लागि भरपुर मात्रामा चाहिँ काम गर्नको लागि जुन सहमति गरिएको छ, अर्थात् चाहिँ आर्थिक सामाजिक रूपान्तरण जो नेपाली नागरिकको चाहना हो त्यो चाहनालाई चाहिँ पुरा गरिनेछ भनेर चाहिँ जुन कुरा उल्लेख गरिएको छ त्यो पनि चाहिँ अत्यन्त सकारात्मक पाटो हो। भने अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ यसमा के उल्लेख गरियो त भन्दाखेरि गत भदौ 23 र 24 गते जुन जेनजेड पुस्ताले आन्दोलन गरेको थियो त्यो आन्दोलनलाई पूर्ण रूपमा चाहिँ स्वामित्व ग्रहण गरेको चाहिँ स्थिति छ। अर्थात् चाहिँ त्यो आन्दोलनले स्थापित गरेका जुन मानकहरू हुन्, जुन मागहरू हुन्, ती मागहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ पुरा गर्दै जाने र विशेष गरेर चाहिँ घाइते तथा शहीद परिवारहरूलाई लक्षित गरी विशेष चाहिँ प्राथमिकताका साथ लिइने जुन कुरा गरिएको छ पक्कै पनि त्यसले चाहिँ नवयुवाहरूलाई चाहिँ एक खालको प्रेरणा दिने नै छ र राजनीतिले सम्बोधन गर्यो भन्ने खालको एउटा आशा र भरोसा पनि त्यसबाट चाहिँ उत्पन्न हुने कुराले चाहिँ पक्कै पनि युवाहरूमा एउटा आत्मविश्वास बढाउनेछ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। भने तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो जुन राजनीति छ त्यो राजनीतिमा चाहिँ युवा पुस्ताको चाहिँ वर्चस्व चाहिँ गर्ने चाहिँ तर्फ चाहिँ जुन उन्मुख भएको देखिन्छ, विशेष गरेर चाहिँ नेपाली नागरिकहरूकोमा जुन निराशा हो त्यो निराशालाई चाहिँ आशामा बदल्ने र भरोसा योग्य हुनेछ भनेर चाहिँ जुन सन्देश दिन चाहिँ खोजिएको छ, पक्कै पनि यो पनि एउटा सकारात्मक पाटोको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि जुन 30-35 वर्षदेखि चाहिँ राज्य सत्तामा चाहिँ मूल रूपमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूको चाहिँ जुन वर्चस्व हो र त्यसमाथि पनि जुन चाहिँ पार्टीतन्त्रभन्दा पनि चाहिँ नेतातन्त्रमा चाहिँ परिणत भएको स्थिति हो, त्यो स्थितिलाई तोड्दै कम्तीमा पनि राष्ट्रलाई चाहिँ एउटा गतिशील विकासोन्मुख र 10 वर्षभित्रमा नेपाललाई मध्यम स्तरको चाहिँ एउटा राष्ट्रको रूपमा चाहिँ लिएर जानेछ भनेर चाहिँ जुन कुरा भनिएको छ त्यो पनि चाहिँ सकारात्मक नै हो। र समग्रतामा हेर्दै गर्दाखेरिमा जुन नेताहरूका बिचमा विशेष गरेर रवि लामिछानेजी र बालेन शाह बिचकोमा चाहिँ जुन एकता भएको छ, यसले पक्कै पनि युवाहरूमा चाहिँ रक्त सञ्चार चाहिँ पैदा गरेको छ। जुन युवाहरूमा निराशाले घर गरेको थियो त्यो निराशाले घर गरेकोलाई चाहिँ आशामा परिणत गर्ने चाहिँ एउटा कार्य चाहिँ पक्कै पनि गरेको देखिन्छ। भने अब यसबाट चाहिँ हामीले चाहिँ के कुराहरू यसमा समेटिएका छैनन् त, त्यो कुरालाई पनि हामीले व्याख्या र विश्लेषण गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि आज चाहिँ नेपाल राष्ट्र वास्तवमै एक्जिस्टेन्सियल क्राइसिसको चाहिँ जुन स्थितिमा पुगेको छ, त्यो एक्जिस्टेन्सियल क्राइसिसको स्थितिमा पुर्याएको मूल रूपमा कसले हो भन्दाखेरि चाहिँ तिनै पुराना राजनीतिक दलहरूले नै हो। त्यसले गर्दाखेरि ती पुराना राजनीतिक दलहरूले जुन एक्जिस्टेन्सियल क्राइसिसमा पुर्याएको स्थिति छ त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि विशेष गरेर रवि लामिछानेजी र बालेन्द्र शाहको बिचमा चाहिँ जुन एग्रिमेन्ट भएको छ त्यसतर्फ चाहिँ मौन नै देखिन्छ। अर्थात् चाहिँ केन्द्रमा चाहिँ राष्ट्र हो, केन्द्रमा चाहिँ नेपाली नागरिक हुन्, केन्द्रमा को हो भन्ने कुराहरूलाई चाहिँ यसमा चाहिँ उल्लेख गरिएको छैन। अर्थात् चाहिँ नेपाल राष्ट्रको चाहिँ निर्माण हामी कुन मोडेलबाट गर्छौँ भनेर भन्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि डिकोलोनाइजेसन्सको मोडेलहरू चाहिँ यसमा छुटिएको छ। कोलोनाइजेसन्सको जुन मोडेल छ त्यो मोडेलबाट नै नेपाल राष्ट्रलाई चाहिँ अगाडि लिएर जाने जुन चाहिँ प्रतिबद्धता यसमा चाहिँ जाहेर गरिएको छ। पक्कै पनि नेपाल राष्ट्र निर्माणका जुन इतिहास, भूगोल, संस्कृति, सामाजिक व्यवस्था, त्यसपछि गएर परराष्ट्र नीति, यो जति पनि चाहिँ एकताका चाहिँ जुन प्रतीकहरू हुन् तिनी बारेमा चाहिँ विशेष गरेर यो मौन रहेको कारणले गर्दाखेरि यी दुई नेताहरूको बिचको चाहिँ जुन सम्झौता भएको छ यो आधुनिकताको मात्रै प्रतीकको रूपमा देखिएको छ। यसमा चाहिँ परम्परागत चाहिँ शक्ति, नेपालको चाहिँ परम्परागत चाहिँ धरोहरहरू तिनीहरूलाई चाहिँ यसभित्र त चाहिँ समेटिएको चाहिँ देखिँदैन। एउटा पहिलो टिप्पणी चाहिँ हामी यसबाट चाहिँ गर्न सक्छौँ। भने दोस्रो टिप्पणी चाहिँ यसबाट चाहिँ गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ जुन 10 वर्षमा चाहिँ संविधान धाराशायी भयो, आज जुन संविधान चाहिँ कोमामा गएको छ, त्यो संविधानलाई चाहिँ संशोधन गर्ने सन्दर्भमा कुनै पनि विषयहरू उल्लेख गरिएको छैन। किन भन्दाखेरि जुन आजको चाहिँ संविधान छ भनेर भनिएको छ, अर्थात् चाहिँ जुन रूपमा चाहिँ संविधानको चाहिँ उल्लङ्घन भयो, च्यातिने काम भयो, त्यो च्यातिने काम भएको कुराहरूलाई पक्कै पनि चाहिँ संविधान संशोधन हो कि संविधानको पुनर्लेखन हो, ती विषयहरू पक्कै पनि छुटेका छन्। किन भन्दाखेरि यो जुन आजको संविधान छ वास्तवमै नेपालको चाहिँ जुन अस्तित्व हो, नेपाली नागरिकहरूको बिचको चाहिँ जुन सौहार्द तथा सद्भावको स्थिति हो, यसलाई खलबल्याउने काम चाहिँ यसले पनि गरेको हो भन्ने कुरामा दुविधा देखिँदैन। किन भन्दाखेरि संविधान घोषणा भएको 10 वर्षमै संविधान च्यातिनु र तत्पश्चात चाहिँ त्यो संविधानलाई चाहिँ जोगाउनको लागि चाहिँ जुन खालको चाहिँ राष्ट्रपतिदेखि लिएर चाहिँ अन्य स्टेक होल्डरहरूले चाहिँ जुन भूमिका निर्वाह गरे त्यो पक्कै पनि सकारात्मक थिएन। जेनजेड आन्दोलन चाहिँ जुन 2 दिन भयो, त्यो 2 दिनको जेनजेड आन्दोलनले चाहिँ वास्तवमा नेपालको चाहिँ जुन एउटा राज्य छ भन्ने चाहिँ अनुभूतिको कुराहरू हो, त्यो अनुभूतिको कुराहरू 24 घन्टामै हटेको स्थिति हो। भनेपछि चाहिँ कहीँ न कतै यो संविधानले 10 वर्षमै चाहिँ नेपालको चाहिँ जुन आफ्नो राष्ट्रिय धरोहर हुन्, त्यो सिंहदरबार होस्, संसद होस् र तत्पश्चात चाहिँ न्यायालय होस्, यो सबै चाहिँ जल्दै गरेका चाहिँ जुन विषयहरू हुन् त्यो विषयहरूलाई चाहिँ यसभित्र चाहिँ उल्लेख गरेको चाहिँ स्थिति पाइँदैन। भनेपछि चाहिँ अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण 23 र 24 गतेको चाहिँ दुई जुन जेनजेडको आन्दोलन भयो त्यसलाई चाहिँ छुट्याएर हेर्नुपर्ने अवस्थामा चाहिँ ती दुईटालाई चाहिँ एकै ठाउँमा चाहिँ हेरिएको स्थिति छ। अर्थात् चाहिँ यसले 23 गतेका आन्दोलनका शहीदहरूलाई र शहीद परिवारलाई चाहिँ जुन खालको चाहिँ सम्बोधन गर्यो, 24 गतेको चाहिँ जुन हिंसात्मक र विध्वंसात्मक चाहिँ स्थिति हो, त्यो स्थितिलाई चाहिँ 23 गते सरह नै चाहिँ राख्दै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि राजनीतिलाई चाहिँ अपराधीकरण गर्ने जुन चाहिँ एउटा प्रवृत्ति विगत चाहिँ 3 दशकमा चाहिँ देखियो, विशेष गरेर माओवादी आन्दोलन सुरु भइसकेपछि देखियो, त्यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्ने थियो। त्यसतर्फ चाहिँ यी दुईवटाको बिचमा भएको सहमतिले चाहिँ सम्बोधन गर्न नसकेको प्रष्टै रूपमा देखिन्छ। त्यसकारण चाहिँ 24 गतेको जुन विध्वंसात्मक चाहिँ घटना हो, त्यो घटनालाई चाहिँ आपराधिक घटनाको रूपमा चाहिँ जबसम्म चाहिँ लिइँदैन तबसम्म यी दुईवटा नेताहरू बिचको भएको चाहिँ जुन सहमति हो त्यो सहमतिमा कहीँ पनि उल्लेख नगरिँदै गर्दाखेरिमा चाहिँ पक्कै पनि यसले के नेपालको राजनीति अब थप अपराधीकरणतर्फ चाहिँ जान खोजेको हो त भन्ने कुरालाई चाहिँ पक्कै पनि चाहिँ यसले एक तहमा चाहिँ आशंका उब्जाएको चाहिँ देखिन्छ। भने अर्को चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि सामाजिक र आर्थिक चाहिँ रूपान्तरण अर्थात् उन्नयनको कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ, जुन आफैमा पनि सकारात्मक बाटो हो। तर चाहिँ इतिहासले के भन्छ भनेर भन्दाखेरि चाहिँ नेपालले चाहिँ जसै यो कोलोनियल विशेष गरेर चाहिँ युरोसेन्ट्रिक वेस्टर्न भ्यालु सिस्टमबाट चाहिँ निर्देशित अर्थतन्त्र सामाजिक व्यवस्थाले नेपाललाई कहाँ लिएर गयो त भन्दाखेरि चाहिँ झन्डै झन्डै नेपाललाई चाहिँ एउटा विखण्डनको, विशेष गरेर चाहिँ सामाजिक विखण्डन, सांस्कृतिक ध्वंसीकरण र त्यसपछि चाहिँ अर्थतन्त्रका हिसाबले चाहिँ ठुलो गरिब र चाहिँ धनीको बिचको चाहिँ जुन खाडल हो त्यसलाई अझ फराकिलो चाहिँ बनाउँदै लिएर जाने, सीमित व्यक्तिहरू चाहिँ अत्यन्त चाहिँ धनी हुँदै जाने र चाहिँ गरिबहरू थप चाहिँ गरिब हुँदै जाने जुन स्थितिको निर्माण भएको छ, पक्कै पनि यो व्यवस्था अथवा यसलाई हामी चाहिँ कोलोनियल चाहिँ अर्थतन्त्रको व्यवस्था भनेर भन्छौँ। त्यो कोलोनियल अर्थतन्त्रको व्यवस्थाको निरन्तरता नै यसभित्र देखिँदै गर्दाखेरिमा पक्कै पनि आज संसार जुन डिकोलोनाइजेसनको प्रोसेसमा गएको छ, विशेष गरेर ग्लोबल साउथ चाहिँ जुन डिकोलोनाइजेसनको प्रोसेसमा चाहिँ गएको छ, त्यो प्रोसेसलाई अवरुद्ध गरेर नेपाल चाहिँ आफ्नै ढङ्गबाट चाहिँ त्यही कोलोनियल माइन्डसेटबाट नै अगाडि बढ्ने खालको जुन खालको चाहिँ नेताहरूको बिचमा चाहिँ सहमति भएको छ, पक्कै पनि यो चाहिँ एउटा शोचनीय विषय हो भन्ने कुरा हामी यसबाट पनि चाहिँ बुझ्न सक्छौँ, यसबाट पनि हामी अर्थ लगाउन सक्छौँ। भने अर्को चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रा अहम सवालहरू के हुन्, ती अहम सवालहरूका बारेमा चाहिँ दुई नेताहरूको बिचमा चाहिँ पक्कै पनि त्यस्ता खालका चाहिँ सहमतिहरू चाहिँ देखिएका छैनन्। अहम सवालमा चाहिँ हाम्रो चाहिँ राष्ट्र निर्माणका चाहिँ मूलभूत चाहिँ आधार स्तम्भहरू के हुन्, त्यो मूलभूत आधार स्तम्भहरूको बारेमा पक्कै पनि दुई नेता बिचको चाहिँ जुन सम्झौता हो त्यो चाहिँ मौन रहेको चाहिँ देखिन्छ। अर्थात् चाहिँ परम्परालाई चाहिँ पूर्ण रूपमा चाहिँ लत्याइएको स्थिति छ, जसले गर्दाखेरि चाहिँ पक्कै पनि नेपालको जुन एक्जिस्टेन्स हो, नेपालको जुन अस्तित्व हो, नेपालको जुन सम्प्रभुता हो, नेपालको जुन स्वतन्त्रता र स्वाधीनता हो, त्यो स्वतन्त्रता र स्वाधीनतालाई चाहिँ सम्बोधन चाहिँ नगर्नु आफैमा पनि चाहिँ यो एउटा चाहिँ दस्तावेजको चाहिँ हामीले समेट्न नसकिएको पक्षको रूपमा चाहिँ यसलाई बुझेका छौँ। अब यो त भयो समग्र रूपमा चाहिँ जुन आर्थिक सामाजिक रूपान्तरणदेखि लिएर चाहिँ राजनीतिक व्यवस्था र चाहिँ सांस्कृतिक व्यवस्थाका बारेमा दुईवटा नेताका बिचमा, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह बिचको चाहिँ जुन सम्झौता भएको छ, त्यो सम्झौताका चाहिँ दुईटै पाटालाई हामीले चाहिँ संक्षेपमा चाहिँ विश्लेषण गऱ्यौँ। तर एउटा चाहिँ भन्नै पर्ने हुन्छ, यहाँनिरको चाहिँ सकारात्मक पाटो भनेको नेपालले चाहिँ करिब करिब 10-10 वर्षमा चाहिँ जुन परिवर्तन गर्न चाहन्छ, त्यो परिवर्तन गर्नको लागि चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ यी दुई नेताको बिचको चाहिँ जुन सहमति भएको छ, त्यो सहमतिलाई चाहिँ मान्न सकिन्छ भने अर्कोतर्फ जुन तरिकाबाट चाहिँ उनीहरूलाई चाहिँ चार्ज लाग्ने गरिरहेको छ, आरोप लाग्ने गरिरहेको छ कि कहीँ न कतै चाहिँ यी नेताहरू जो नयाँ आएका नेताहरू हुन्, नेतृत्वहरू हुन्, यिनीहरू कहीँ न कतै चाहिँ यदि चाहिँ कुनै रूपमा चाहिँ प्रयोग भएको हो, अर्थात् चाहिँ कसैले चाहिँ उठाएर चाहिँ नेता बनाएको हो, अर्थात् चाहिँ सामाजिक सञ्जालले नेता बनाएको हो, अथवा चाहिँ अहिलेको चाहिँ जुन ग्लोबल चाहिँ मिडिया छ, त्यो मिडियाले चाहिँ नेपालीहरूको माइन्डसेटलाई चाहिँ एक हिसाबले नियन्त्रण गरेर चाहिँ नेतृत्व बनाएको र कहीँ न कतै चाहिँ भोलि यिनीहरू चाहिँ खरो नउत्रिने हो कि, विशेष गरेर चाहिँ जुन रूपमा चाहिँ जेलेन्स्की, नयाँ जेलेन्स्कीहरू जन्मेको भनेर चाहिँ जुन आरोप लगाउनेहरूको एउटा पङ्क्ति छ, त्यो आरोप लगाउने पङ्क्तिहरूलाई चाहिँ आश्वस्त पार्ने खालको चाहिँ पक्कै पनि यसमा चाहिँ यो दस्तावेजमा अर्थात् चाहिँ यो दुईवटा नेताको बिचमा जुन सहमति भएको छ, त्यो सहमतिहरूले चाहिँ पक्कै पनि त्यसतर्फ चाहिँ निरूपण गर्ने प्रयत्न गरेको चाहिँ देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि समग्रतामा चाहिँ यसले चाहिँ युवाहरूलाई चाहिँ राजनीतिमा चाहिँ भयानकसँग चाहिँ अब अगाडि आउने र चाहिँ उनले नेपाललाई चाहिँ परिवर्तन गर्ने भन्ने खालको चाहिँ जुन सन्देश दिन खोजिएको छ, पक्कै पनि त्यो एउटा चाहिँ सकारात्मक पाटो हो भने भोलि राजनीति गर्ने क्रममा चाहिँ यिनीहरूले चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेसमा चाहिँ पक्कै पनि भोलिका दिनमा आफ्ना दस्तावेजीकरणहरूमा त्यो कुराहरूलाई लिएर आउने नै छन्। र एउटा चाहिँ सबैभन्दा चाहिँ दुःख लाग्ने कुरा, जुन संविधानले चाहिँ नेपाललाई यहाँसम्म पुर्यायो, त्यो संविधानलाई स्वीकार गरेर जस्ताको तस्तै नै चाहिँ लागू गर्छु, अर्थात् चाहिँ यही जुन चाहिँ व्यवस्था छ जसले केही पनि परिणाम दिएन, जसले भ्रष्टाचार मात्रै चाहिँ बढायो, अनि यही व्यवस्थालाई चाहिँ निरन्तरता दिन्छु भनेर जसरी चाहिँ दुई नेताबीचको चाहिँ सहमति भएको छ, पक्कै पनि यसलाई चाहिँ पुनर्विचार गर्नेतर्फ भोलिका दिनहरूमा यिनले सोच्छन् कि सोच्दैनन् त्यो कुरा हेर्न बाँकी पक्कै पनि देखिन्छ। र क्रमिक रूपमा हामीले चाहिँ एउटा कुरा चाहिँ के भनेका थियौँ भन्दाखेरि चाहिँ यो जुन डिकोलोनाइजेसन्सको बहस हो, त्यो डिकोलोनाइजेसन्सको बहसलाई चाहिँ अगाडि लिएर चाहिँ जानुपर्छ भनेर चाहिँ जुन कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका थियौँ, वास्तवमा आज चाहिँ यो जुन सहमति चाहिँ दुईवटा नेताहरूको बिचमा भएको छ, यसमा चाहिँ डिकोलोनाइजेसन्सको कुराहरू कति छन् कति छैनन् भन्ने कुरा संक्षेपमा मैले अघि उल्लेख गरे पनि चाहिँ यसलाई अलिकति थप विस्तार गरेर चाहिँ लिएर जानुपर्ने पक्कै पनि देखिन्छ। यो डिकोलोनाइजेसन्सको चाहिँ प्रोसेसलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ कोलोनाइजेसन्सलाई थोरै हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ। तर कोलोनाइजेसन्सलाई बुझ्नको लागि चाहिँ कम्तीमा पनि युरोपको 15औँ शताब्दी 14औँ शताब्दीमा चाहिँ हामी पुग्नै पर्ने हुन्छ। र युरोपको चाहिँ 13औँ, 14औँ, 15औँ शताब्दीदेखि चाहिँ सुरु भएको यो चाहिँ जुन वैश्विक रूपमा चाहिँ कोलोनाइजेसन्सको प्रोसेस हो, विशेष गरेर औपनिवेशीकरणको जुन प्रक्रिया हो, त्यो आज चाहिँ भौतिक रूपमा उपस्थित नभए पनि चाहिँ मानसिक र त्यसपछि गएर सफ्टवेयरका माध्यमले गर्दाखेरि यो कोलोनाइजेसन्सको प्रोसेस चाहिँ हामी जस्ता चाहिँ जुन थर्ड वर्ल्ड कन्ट्री, विशेष गरेर चाहिँ ग्लोबल साउथमा चाहिँ चर्को रूपमा र घनिभूत रूपमा चाहिँ त्यसले काम गरिरहेको कारणले गर्दाखेरि अब हामीले चाहिँ के भन्ने गरिरहेका छौँ भनेर भन्दाखेरि भौतिक रूपमा नै चाहिँ उनीहरूको उपस्थिति होइन कि अभौतिक रूपमा अर्थात् चाहिँ सफ्टवेयरका माध्यमबाट चाहिँ जसरी चाहिँ कोलोनाइजेसन चाहिँ गर्ने क्रम सुरु भएको छ, त्यो कोलोनाइजेसन्स गर्ने क्रमलाई चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेसमा लिएर जानको लागि त्यसमा पहिलो कार्य भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ राजनीतिमै चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेस हो, अर्थात् चाहिँ अर्थतन्त्रमै डिकोलोनाइजेसन्सको प्रोसेस हो, सामाजिक व्यवस्थामै चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेस हो भने सांस्कृतिक चाहिँ राष्ट्रवादलाई चाहिँ प्रवर्धन गर्नु नै चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेस हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि 15औं शताब्दीदेखि सुरु भएको चाहिँ कोलोनाइजेसन्स त्यस रूप फेरिँदै आज पनि चाहिँ तेस्रो विश्वहरूमा चाहिँ जुन खालको चाहिँ मस्तिष्क व्यवस्थापनदेखि लिएर चाहिँ जुन खालको चाहिँ आइडियाजहरूलाई चाहिँ लिएर आइएको छ, त्यो आइडियाजहरूको बारेमा चाहिँ नयाँ आउनेहरू अनभिज्ञ जस्तै चाहिँ देखिन्छन्। किन भन्दाखेरि अब कोलोनाइजेसन्सको मोडेलबाट चाहिँ हामी जस्ता राष्ट्रहरू चाहिँ विकसित भएर अगाडि जान सक्दैनौँ। हामी विकसित हुनु र चाहिँ हाम्रो पनलाई चाहिँ कायम राखेर नै हामीले चाहिँ देशलाई अगाडि लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ नलेजमा चाहिँ डिकोलोनाइजेसन चाहिँ जरुरी छ, विधि विज्ञानमा डिकोलोनाइजेसन जरुरी छ भनेर आज जसरी ग्लोबल साउथ चाहिँ जुर्मुराएर आइरहेको अवस्थामा हामी बेखबर जस्तो हुनु, त्यसमाथि पनि नयाँ राजनीतिक शक्तिहरू बेखबर जस्तो हुनु, पक्कै पनि हामीले नेपाललाई रूपान्तरण त गर्दैछौँ, नेपाललाई रूपान्तरण कुन दिशातर्फ गर्दैछौँ भन्ने कुरा चाहिँ सबैभन्दा अहम सवाल भएर उब्जिएको स्थिति छ। र आज नेपालले चाहिँ जुन चुनौतीहरूको सामना गरिरहेको छ, यो ज्ञान प्रणालीको चुनौतीकै सामना हो। अर्थात् हामीले जुन चाहिँ व्यवस्था, जुन राजनीतिक व्यवस्था चाहिँ अपनाइरहेका छौँ, त्यो राजनीतिक व्यवस्था चाहिँ एउटा कोलोनिजमको चाहिँ प्रतीकको रूपमा हो। जुन खालको लोकतन्त्रको चाहिँ हामी अभ्यास गरिरहेका छौँ, त्यो लोकतन्त्र लोकतन्त्र मात्रै रहेन कि त्यो एउटा सङ्ख्यातन्त्रमा मात्रै चाहिँ सीमित रह्यो, जसले गर्दाखेरि चाहिँ आम नेपाली नागरिकहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्नको लागि त्यो लोकतान्त्रिक व्यवस्था चाहिँ सफल हुन सकेन। त्यो लोकतान्त्रिक व्यवस्था चाहिँ एकतर्फबाट चाहिँ विफल नै भएको भनेर भन्नुपर्ने हुन्छ। भनेपछि चाहिँ त्यो चाहिँ शासकीय स्वरूप, त्यो लोकतान्त्रिक व्यवस्था र त्यसपछि गएर त्यसले निर्माण गरेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूलाई यथास्थितिमै कायम गरेर त्यसमा चाहिँ केही सुधार गरेर चाहिँ नेपालमा चाहिँ ठुलो परिवर्तन हुन्छ भनेर भनियो भने पक्कै पनि त्यो नेपाली नागरिकहरूलाई भ्रमित गर्ने मात्रै कार्य हो। त्यसकारण चाहिँ यो दुईवटा नेताहरूले डिकोलोनाइजेसन्सको बारेमा चाहिँ बुझ्दै नबुझिकन चाहिँ जसरी चाहिँ आज आम नेपाली नागरिकहरूलाई चाहिँ जुन परिवर्तनको चाहिँ सपना देखाइएको छ, त्यो सपनामा मात्रै सीमित नहोस्। त्यो परिवर्तन चाहिँ वास्तवमा चाहिँ नेपाली नागरिकको चाहिँ जीवनमा सकारात्मक परिवर्तन आउने दिशातर्फ चाहिँ जानुपर्ने हो। भ्रष्टाचारको चाहिँ एउटा एन्टी करप्सनको मुद्दा लिएर आएर र पुराना राजनीतिक दलहरूको निकम्मापनलाई गाली गरेर र तत्पश्चात चाहिँ त्यसको प्रतिक्रियाबाट आफू स्थापित हुने चाहिँ जुन कार्यहरू चाहिँ विश्वभर भए वास्तवमा चाहिँ तिनले परिणामहरू दिन सकेनन्। विशेष गरेर चाहिँ आज चाहिँ जति पनि हाम्रा चाहिँ नयाँ भनेका चाहिँ नेतृत्व लोकप्रिय छ, योभन्दा बढी लोकप्रियता चाहिँ जेलेन्स्कीहरू पनि थिए। योभन्दा बढी लोकप्रिय चाहिँ टाढा जानु परेन, भारतको नयाँ दिल्लीमा केजरीवाल पनि चाहिँ थिए र केजरीवाललाई चाहिँ नेपालमा पनि आइकनको रूपमा बाबुराम भट्टराईदेखि लिएर धेरैले केजरीवाल जस्तो चाहिँ परिवर्तन गर्ने खालको हुनुपर्छ भनेर भनियो। तर चाहिँ परिणाम के आयो त भन्दाखेरि केजरीवाल चाहिँ इन्डियाको चाहिँ एउटा पोलिटिसियन्समा चाहिँ सबैभन्दा करप्ट र भ्रष्ट पोलिटिसियनको रूपमा चाहिँ उसलाई आरोप लाग्ने गरिरहेको छ र उसका दर्जनौँ मुद्दाहरू चाहिँ त्यहाँ अदालतमा चाहिँ चलिरहेका छन् र जनमतका हिसाबले पछिल्लो समयमा चाहिँ त्यो केजरीवाल 10 वर्ष 11 वर्ष शासन गरिसकेपछि चाहिँ शासनबाट चाहिँ विस्थापित भएर जानुपर्ने चाहिँ परिस्थिति छ। अर्थात् जसरी चाहिँ नयाँहरूलाई आरोप लगाइएको छ कि यो त एउटा फोहोरा हो अथवा यो त एउटा चाहिँ गुबाडा हो, केही समय फुल्छ त्यसपछि त्यहाँबाट फुटेर जान्छ भनेर जुन आरोप लगाइएको छ, वास्तवमा चाहिँ नयाँहरूको विशेष गरेर युवाहरूको चाहिँ स्पष्ट राष्ट्रप्रतिको चाहिँ दृष्टिकोण नहुँदै गर्दाखेरिमा एउटा प्रतिक्रियाको राजनीति र चाहिँ एउटा चाहिँ प्रतिशोधको चाहिँ राजनीति जस्तो चाहिँ जुन देखिएर र जुन प्रतिक्रिया स्वरूप चाहिँ जन्मिने र त्यसपछि गएर त्यो स्थापित हुने र पछि पर्फर्म गर्न नसक्दै गर्दाखेरिमा चाहिँ त्यसले थप चाहिँ निराशा चाहिँ लिएर आउने चाहिँ जुन परिस्थितिको चाहिँ वैश्विक रूपमा निर्माण भएको छ, यसको पछाडिको एउटै मात्रै कारण के हो त भन्दाखेरि हामीले कसैले लादिदिएको व्यवस्थालाई चाहिँ स्वीकार गरेर, चाहे त्यो चाहिँ राजनीतिक व्यवस्था होस्, त्यो चाहे आर्थिक व्यवस्था होस्, चाहे त्यो चाहिँ सामाजिक व्यवस्था होस्, चाहे त्यो न्यायिक व्यवस्था होस्, चाहे त्यो सुरक्षा व्यवस्था होस्, ती व्यवस्थालाई चाहिँ जस्ताको तस्तै स्वीकार गरेर चाहिँ नेपालको परिवर्तन भनेको चाहिँ कति सम्भव छ भन्ने कुराहरूलाई पक्कै पनि नयाँहरूले चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ प्रणालीगत चाहिँ समस्या हो, विशेष गरेर राजनीतिक प्रणालीकै चाहिँ जुन समस्या हो, राजनीतिक व्यवस्थाकै जुन समस्या हो, त्यो समस्यालाई चाहिँ हामीले निरूपण गर्न नसकुन्जेलसम्म पक्कै पनि नेपाल जस्तो चाहिँ एउटा सभ्यताको चाहिँ शिर भनेर भनिन्छ यो राष्ट्र, हामीले त्यो सभ्यताका चाहिँ अंशलाई चाहिँ नेपालको राजनीतिमा चाहिँ प्रवेश गराउँदैनौँ भने, त्यसलाई पूर्ण रूपमा चाहिँ वञ्चित गरेर अगाडि बढ्न खोज्छौँ भने पक्कै पनि नेपालीहरू कुनै न कुनै रूपमा चाहिँ आफ्नो संस्कृतिसँग जोडिएका छन्। उनीहरूको चाहिँ आफ्नो किसिमको चाहिँ सांस्कृतिक मूल्य पद्धति र चाहिँ उनीहरूको सांस्कृतिक व्यवस्था छ। त्यो कुरालाई चाहिँ राज्यले कम्तीमा पनि चाहिँ सम्बोधन गर्नुपर्ने हो। तर नयाँहरूले चाहिँ यो एउटा चाहिँ राजनीतिक चाहिँ दृष्टिकोण चाहिँ नदिँदै गर्दाखेरिमा चाहिँ पक्कै पनि यसले चाहिँ भोलि नेपालको चाहिँ जुन स्थायित्व हो, यसको चाहिँ जुन एउटा विकासको चाहिँ क्रम हो, जुन इतिहास हो, जुन यसको भूगोल हो, जुन यसको संस्कृति हो, हैन, जुन यसको चाहिँ परम्परा हो, त्यो परम्परालाई चाहिँ वास्तै नगरिकन चाहिँ हामी सम्पूर्ण नयाँ सफ्टवेयरहरू फिट गरेर चाहिँ र रियाक्सनको राजनीतिबाट मत बटुलेर चाहिँ नेपाल चाहिँ निर्माण गर्छौँ भनेर चाहिँ यदि लाग्छौँ भने यो अपरिपक्व हो। हामी यो कोलोनियल माइन्डसेटबाट चाहिँ कहीँ पनि पुग्दैनौँ। यसर्थ नयाँ आउनेहरूले कम्तीमा पनि डिकोलोनाइजेसन्सको बारेमा चाहिँ जानकार रहनै पर्ने हुन्छ। नयाँ आउनेहरूले कम्तीमा पनि चाहिँ नेपालको आफ्नो चाहिँ आर्थिक चाहिँ व्यवस्था कस्तो र अर्थतन्त्र कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ पक्कै पनि चाहिँ बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र भनेको चाहिँ हामी पछाडि फर्किनुपर्ने हुन्छ। नेपालको अर्थतन्त्र भनेको चाहिँ हाम्रो कृषि अर्थतन्त्र नै हो, कृषिको उत्पादन नै हो र त्यो कृषिको उत्पादनबाट नै चाहिँ हामीले हाम्रो व्यापार घाटालाई चाहिँ कम गर्ने हो। त्यसले गर्दाखेरि हामीले उत्पादन गरेर जति पनि चाहिँ हामीले त्यसलाई चाहिँ बाहिर एक्सपोर्ट गर्न सक्छौँ, तब मात्रै हाम्रो चाहिँ आर्थिक विकासको चाहिँ स्थिति हो। आजको चाहिँ जुन खालको चाहिँ एक हिसाबले भने आर्थिक अवस्था चाहिँ धाराशायी भएको स्थिति हो। यसलाई चाहिँ नयाँहरूले चाहिँ बुझ्न नसक्दै गर्दाखेरिमा पक्कै पनि भोलि मत त प्राप्त गरिएर राजनीतिक रूपमा परिवर्तन पनि गरिएर पुरानालाई फालिएला पनि नयाँ पनि आइएला, तर चाहिँ हाम्रो स्पष्ट दृष्टिकोण भएन भने फेरि पनि चाहिँ नागरिकहरूमा चाहिँ निराशा आउनेतर्फ नयाँहरू सचेत हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि नयाँहरूले चाहिँ नेपालको चाहिँ जुन ग्रामीण चाहिँ अर्थतन्त्र हो, त्यो ग्रामीण अर्थतन्त्रलाई बुझ्नको लागि टाढा जानु पर्दैन। कोभिड-19मा 14 दिनसम्म चाहिँ हिँडेर इन्फर्मल सेक्टरको जुन हाम्रो चाहिँ युवा युवतीहरू हुन्, उनीहरूले जुन घर फर्किने प्रयत्न गरेर घर फर्किए, घर फर्किसकेपछि चाहिँ हाम्रो अर्थतन्त्रको अनुहार त्यही दिन हामीले देखेको हो। त्यसले गर्दाखेरि चाहिँ सङ्कटको परिस्थितिमा चाहिँ अर्थतन्त्रको अनुहार चिनिन्छ। हामीले कोभिडको सङ्कटको बेलामा चाहिँ हामीले नेपालको अर्थतन्त्र चाहिँ पक्कै पनि चिन्ने मौका पायौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो ग्रामीण अर्थतन्त्रलाई चाहिँ मजबुत नगरिन्जेलसम्म चाहिँ यो आयातित चाहिँ जुन चाहिँ विकृत पुँजीवादको अर्थतन्त्र छ त्यसबाट चाहिँ हामी अगाडि जान सक्दैनौँ। सीमित व्यक्तिहरू चाहिँ सम्पन्न हुन्छन्, एउटा न्यू क्लास पनि चाहिँ निर्माण होला, तर समग्र रूपमा चाहिँ यसले आम नेपाली नागरिकहरूको जीवनस्तरलाई चाहिँ परिवर्तन गर्न सक्दैन भन्ने कुरा पक्कै पनि बुझ्नुपर्ने हुन्छ। भने अर्को दोस्रो सबैभन्दा महत्त्वपूर्ण नेपालको राजनीतिमा चाहिँ जुन खालको अपराधीकरणले चाहिँ कब्जा गरेको छ, त्यसतर्फ चाहिँ नयाँहरूले चाहिँ विशेष चासो र चाहिँ चिन्ता व्यक्त गर्नुपर्ने स्थिति पक्कै पनि देखिन्छ। किन भन्दाखेरि पुरानाहरू चाहिँ त्यसैमै रमाए। किन भन्दाखेरि 2052 सालदेखि 2062 सालसम्म जुन 10 वर्ष चाहिँ हिंसात्मक द्वन्द्व भयो र जसरी चाहिँ त्यो हिंसात्मक द्वन्द्वलाई हिंसालाई राजनीतिमा चाहिँ वैधता कायम गरियो, यसले पक्कै पनि चाहिँ नेपालको राजनीतिमा अपराधीकरण चाहिँ बढेर त्यसले नेपालको समाजलाई नै अपराधीकरणतर्फ चाहिँ जुन डोर्याउने काम गर्यो, यो पक्कै पनि चाहिँ चिन्ताको विषय हो। हामी सामाजिक रूपान्तरण र सामाजिक उन्नयनको कुरा गर्छौँ भने कम्तीमा पनि त्यो चाहिँ समाजलाई चाहिँ जसरी अपराधीकरण गर्ने चाहिँ कार्यहरू भइरहेको छ, त्यो अपराधीकरण गर्ने कार्यहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर चाहिँ पक्कै पनि चाहिँ नयाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। होइन भने चाहिँ फेरि पनि त्यही चाहिँ निरन्तरता, विशेष गरेर चाहिँ राजनीतिको चाहिँ अपराधीकरण र अपराधको राजनीतिकरण गर्ने जुन हिजोको चाहिँ परम्परा हो, यदि त्यसलाई चाहिँ कायम गरियो भने चाहिँ सम्भवतः नेपाली समाज सग्लो रहन सक्ने स्थितिमा रहँदैन। किन भन्दाखेरि धेरैले संसारभर आज चाहिँ व्याख्या र विश्लेषण के गरिन्छ भन्दाखेरि चाहिँ this is the age of the anger भनेर भनिएको छ। अर्थात् चाहिँ यो आक्रोशको युग हो, यो चाहिँ रिसको चाहिँ युग हो भनेर चाहिँ जुन भनिएको छ, वास्तवमा त्यो नेपाली समाजमा पनि चाहिँ अब प्रतिबिम्बित भइरहेको चाहिँ स्थिति पक्कै पनि देखिन्छ र त्यो नेपाली राजनीतिमा पनि चाहिँ प्रतिबिम्बित भइरहेको स्थिति पक्कै पनि देखिन्छ। किनभने चाहे पुराना हुन् चाहे नयाँ हुन्, सबैले जुन तहमा चाहिँ जिम्मेवार व्यक्तिहरूबाट नै चाहिँ जुन आगो ओकल्ने चाहिँ काम भइरहेको छ, समाजलाई चाहिँ थप अपराधीकरण गर्ने चाहिँ जुन भाषाहरू चाहिँ बोलिएको छ, त्यो वास्तवमै चिन्ताजनक छ। राजनीतिमा चाहिँ त्यसको सुधार कसरी गर्ने भनेर चाहिँ नयाँ आउनेहरूले पक्कै पनि सोच्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ आज जसरी चाहिँ नयाँ आउनेहरूले बोलिएको चाहिँ भाषा, पुरानाहरूले पनि त्यसमा पनि कम्युनिस्टहरूले बोलेको चाहिँ जुन भाषा छ, त्यो भाषाहरू भनेको ध्वंसात्मक भाषा हो, समाजलाई विखण्डन गर्ने भाषा हो, समाजलाई अपराधीकरण गर्ने चाहिँ भाषा हो। ती भाषाहरूमा पक्कै पनि चाहिँ लगाम लगाउनु पर्ने चाहिँ आवश्यकता देखिएको छ। ती भाषा प्रयोग चाहिँ किन भयो भन्दाखेरि चाहिँ एज अफ एङ्गरका कारणले नै भएको हो। त्यसले गर्दाखेरि चाहिँ एज अफ एङ्गरको चाहिँ जुन समस्या छ त्यसलाई समाधान गर्नको लागि नयाँहरूले चाहिँ स्पष्ट दृष्टिकोणसहित आउनुपर्ने हुन्छ भने यदि पुरानाहरू पनि चाहिँ राजनीतिमा चाहिँ पुनः स्थापित हुने हो भने कम्तीमा नि एज अफ एङ्गरलाई चाहिँ सम्बोधन गर्ने, मोडरेट लिबरल भ्यालुजहरूलाई चाहिँ प्रवर्धन गर्ने खालको चाहिँ भाषासहित चाहिँ पुरानाहरू पनि आउनुपर्ने हुन्छ। होइन भने चाहिँ देशको तीन तीन पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले खबरदार नेतृत्वलाई छोयो भने देश ठप्प हुन्छ भनेर चाहिँ जुन ढङ्गबाट चाहिँ एउटा चाहिँ एङ्गरको भाषा चाहिँ जुन बोलिएको छ र जुन कार्यकर्ताको तहमा चाहिँ त्यो भाषाहरू बोल्ने चाहिँ जुन एउटा प्रवृत्ति हाबी भएर गएको छ, पक्कै पनि यसले नेपाली समाजलाई सङ्गठित गर्नुभन्दा पनि चाहिँ यसले समाजलाई चाहिँ बढी विखण्डन र अपराधीकरणतर्फ चाहिँ लिएर जाने जुन एउटा खतरा बढ्दै गइरहेको छ, यो खतराका बारेमा पक्कै पनि नयाँ आउनेहरूले चाहिँ बुझ्नै पर्ने हुन्छ। त्यस कारण चाहिँ नयाँ आउनेहरूले यति मात्रै बुझेर पुग्दैन, नयाँहरूले कम्तीमा पनि एउटा बहस प्रारम्भ गर्ने हिम्मत गर्नुपर्छ यदि नेपालको राजनीतिमा चाहिँ स्थापित हुने नै हो भने। विगत 30-35 वर्षमा चाहिँ एउटा कार्य विशेष गरेर चाहिँ 2052 सालपछि चाहिँ नेपालको राजनीतिमा अथवा यो 3 दशकमा चाहिँ नेपालको राष्ट्रिय एकतालाई चाहिँ जसरी चाहिँ दुत्कार्ने काम र चाहिँ त्यसलाई जसरी चाहिँ अपभ्रंशको रूपमा चाहिँ व्याख्या गर्ने काम चाहिँ राजनीतिले गर्यो, पक्कै पनि नेपालको राष्ट्रिय एकता र नेपालको चाहिँ जुन आधुनिक नेपालको चाहिँ पुनर्निर्माणको जुन प्रक्रिया सुरु भयो र त्यसले दस्तावेजीकरण गरेका चाहिँ जुन विषयवस्तुहरू छन्, आजको नेपालको राजनीतिमा चाहिँ त्यो कति सान्दर्भिक छ, त्यसले कसरी चाहिँ नेपाली नागरिक र नेपालको संस्कृतिलाई जोगाएर चाहिँ राष्ट्रको रूपमा चाहिँ एउटा प्रतिबिम्बित चाहिँ त्यसले गर्न सक्छ भन्ने विषयमा चाहिँ बहस गर्ने हिम्मत गर्नुपर्छ। यदि त्यो बहस नगरिकन त्यसलाई हाइड गरेर पुराना राजनीतिक दलहरूकै पाराबाट चाहिँ यदि चाहिँ इतिहासलाई चाहिँ खण्डीकरण गर्ने हिसाबले नै चाहिँ नेपालको राजनीतिमा चाहिँ स्थापित हुने प्रयत्न नयाँबाट चाहिँ हुन खोज्यो भने चाहिँ पक्कै पनि त्यसले हामीलाई दुर्घटनातर्फ नै लिएर जाने हो, त्यसले हामीलाई चाहिँ सकारात्मक बाटोमा चाहिँ लिएर जान सक्दैन भन्ने कुरा यो पनि हेक्का राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारण चाहिँ मैले आज धेरै नयाँहरूका बारेमा चाहिँ इस्युज र एजेन्डाहरू राखेँ र अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपालको भू राजनीतिलाई चाहिँ नयाँहरूले कुन ढङ्गबाट चाहिँ बुझेको छ त्यो कुराको बुझाइको पनि स्पष्ट हुनुपर्छ। किनभने नेपालमा जे जति समस्याहरू आउँछन् नि, त्यो समस्याको चाहिँ मूल कारण नेपाली नै हो, मूल कारण आन्तरिक नै हो। तर त्यो आन्तरिक कारणलाई चाहिँ जसरी चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ खेल्ने प्रयत्न गर्छन्, त्यसबाट जोगिनुपर्छ भन्ने कुरा नयाँले चाहिँ बुझेको छ कि छैन। यदि नयाँहरूले चाहिँ नेपालको चाहिँ आन्तरिक कारण र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय जुन खेलोखण्डो भइरहेको छ त्यसलाई ठिक ढङ्गबाट चाहिँ बुझ्ने प्रयत्न गर्ने हो कि होइन, यो एउटा चाहिँ नयाँहरूको लागि सबैभन्दा ठुलो चुनौती छ। आज वैश्विक शक्तिहरू आम्ने सामनेको चाहिँ स्थितिमा छन्। विशेष गरेर चाहिँ हामीले पछिल्लो चाहिँ जुन डोनाल्ड ट्रम्पको चाहिँ यो सेक्युरिटी स्ट्राटेजी छ हैन, नेसनल सेक्युरिटी स्ट्राटेजी छ, त्यो नेसनल सेक्युरिटी स्ट्राटेजीलाई पक्कै पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसको फोकस कहाँ छ भन्दाखेरि चाहिँ एसिया पेसिफिक रिजनमै छ। भनेपछि अब एसिया पेसिफिक रिजनमा चाहिँ घनिभूत रूपमा चाहिँ त्यो स्ट्राटेजीलाई लागू गर्दै गर्दाखेरिमा चाहिँ हामीले ठुला ठुला सैन्य गतिविधिहरू पनि चाहिँ देख्न सक्छौँ, अर्थात् चाहिँ ठुला शक्ति राष्ट्रहरूबिचको चाहिँ भयानक अन्तर्द्वन्द्वहरू पनि हामीले देख्न सक्छौँ। र ती भयानक अन्तर्द्वन्द्वहरू हुँदै गर्दाखेरि त्यसबाट चाहिँ नेपाललाई चाहिँ कसरी सुरक्षित रूपमा चाहिँ अवतरण गर्ने भन्नेतर्फ कम्तीमा पनि त्यो भूराजनीतिलाई, त्यो चाहिँ कूटनीतिलाई, यो सबैलाई चाहिँ नयाँहरूले चाहिँ विशेष रूपमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने पुरानाहरूले त्यो नबुझ्दै गर्दाखेरिमा, पुरानाहरूले चाहिँ शक्ति सन्तुलन कायम गर्न नसक्दै गर्दाखेरिमा र पुराना राजनीतिक दलहरूको साँच्चै भन्दाखेरि चाहिँ राजनीति र चाहिँ विदेश नीतिको चाहिँ फेलरको र त्यसमाथि नै आर्थिक नीतिको फेलरको कारणले गर्दाखेरि चाहिँ आजको यो स्थिति आएको भन्ने कुरा यदि स्वीकार गर्ने हो भने कहाँ कहाँ कमी कमजोरी भएको थियो, त्यो कमी कमजोरीहरूलाई चाहिँ नयाँहरूले चाहिँ सुधार गर्नेतर्फ चाहिँ पक्कै पनि कदम चाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो जुन आजको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन कारणहरू छन् त्यसले चाहिँ नेपालको चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ जुन खालको चाहिँ थ्रेट आइरहेको छ र नेपालको चाहिँ जुन एउटा एज अफ एग्रेसनमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि नेपाली सोसाइटीमा चाहिँ जुन खालको खण्डीकरण र नेपालमा जुन खालको विघटनको चाहिँ प्रक्रियाहरू चाहिँ थालनी भएको छ, समाज विघटनको प्रक्रियाहरू थालनी भएको छ, यो पक्कै पनि राष्ट्रिय सुरक्षाको लागि चाहिँ अत्यन्त गम्भीर विषय भएको कारणले गर्दाखेरि नेपाल राष्ट्र निर्माणको विहङ्गम यति धेरै आयामहरू छन्, त्यो बहुआयामिक ढङ्गबाट चाहिँ नेपाललाई सोच्नेतर्फ चाहिँ नयाँहरूले चाहिँ व्यापक रूपमा चाहिँ होमवर्क गर्नुपर्ने चाहिँ देखिन्छ। आज त शक्ति आर्जनको लागि र शक्ति निर्माणको प्रक्रियामा चाहिँ नयाँहरू प्रवेश गरिसकेको अवस्थामा भोलि त्यो शक्ति आर्जन गरिसकेपछि राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरिमा त्यसलाई ठिक ढङ्गबाट अगाडि लिएर जानको लागि धेरै चाहिँ गृह कार्य गर्नुपर्ने बाँकी भएकोले नयाँहरूप्रति चाहिँ विशेष खालको चाहिँ यो चाहिँ सुझाव दिन चाहन्छु भने पुरानाहरूले अब त्यो नेतृत्व चाहिँ जुन एक्सपायर भइसक्यो, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, पुराना राजनीतिक दलका नेतृत्वहरूलाई एउटा कुरा चाहिँ के भन्नुपर्छ भने तपाईँहरूले चाहिँ अब देश थाम्न सक्नुहुन्न, देश धान्न सक्नुहुन्न। किनभने तपाईँहरूको परीक्षण चाहिँ 23 र 24 गते भइसकेको छ कि तपाईँहरूले राष्ट्रलाई चाहिँ 24 घन्टासम्म धान्न नसक्ने स्थितिमा पुर्याएर आफ्नो ज्यान जोगाउनको लागि चाहिँ राष्ट्रपतिले राष्ट्रपति कार्यालय छोडेर भाग्नुपर्ने, राष्ट्रपति निवास छोडेर भाग्नुपर्ने, प्रधानमन्त्रीले प्रधानमन्त्री निवास र कार्यालय छोडेर चाहिँ हेलिकप्टर चढेर चाहिँ भाग्नुपर्ने र बाँकी शीर्षस्थ नेतृत्वहरू, अरू शीर्षस्थ नेतृत्वहरू सेनाको शरणमा गएर चाहिँ जुन बाँच्नुपर्ने चाहिँ स्थिति निर्माण भएको छ, तपाईँहरूले अब नेपालको पोलिटिक्सलाई कहीँ पनि लिएर जान सक्नुहुन्न भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। त्यसकारण चाहिँ पुराना राजनीतिक दलहरूले पनि समग्र नेपालका चाहिँ यी जुन नेसनल सेक्युरिटीदेखि लिएर चाहिँ इन्टरनेसनल डाइमेन्सन्स, त्यसको चाहिँ डिप्लोमेसी र त्यसपछि गएर त्यसको इन्टरनेसनल रिलेसन्सलाई चाहिँ रिभिजिट गरेर चाहिँ आउनुपर्ने स्थिति छ। त्यो रिभिजिट नगरिकन फेरि पनि तिनै अनुहार आउँदै गर्दाखेरिमा तपाईँहरू चुनावमा कन्टेस्ट नै गर्न सक्नुहुन्न। आज बडो चुनौतीका साथ भन्छु, पुराना राजनीतिक दलहरूले आगामी चाहिँ चुनावहरू कन्टेस्ट गर्ने स्थितिमै नभएको कारणले गर्दाखेरि तपाईँहरूले जुन बिन्दुबाट चाहिँ गल्ती गर्नुभएको हो, तपाईँ त्यो बिन्दुमा चाहिँ पुनः फर्किने प्रयत्न गर्नुहोस् र हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर आम नेपाली नागरिकहरूसँग चाहिँ माफी मागेर तपाईँहरू पुनः राजनीतिमा आउनुहोस्। तपाईँहरूलाई पनि चाहिँ शुभकामना छ। किनभने राजनीति राजनीतिले नै चलाउने हो। आज यो देशको विडम्बना, आज राजनीति गैर राजनीतिले चलाउँदै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ हामी अन्यलताको स्थितिमा छौँ। के यो गैर राजनीति निरन्तर रूपमा चाहिँ अगाडि जाने हो त? यदि यो गैर राजनीति निरन्तर रूपमा अगाडि जाने हो भने हामीले पक्कै पनि सैन्य अभ्यासलाई स्वीकार गर्नेतर्फ चाहिँ हामी जाँदैछौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ अवश्य पनि देखिएको छ। जसरी चाहिँ पछिल्लो समयमा चाहिँ हामीले बङ्गलादेशको चाहिँ घटनालाई चाहिँ हेर्ने, त्यसपछि गएर चाहिँ जसरी चाहिँ पाकिस्तानको चाहिँ हामीले घटनाक्रमहरूलाई चाहिँ त्यो इतिहासलाई हेऱ्यौँ भने पक्कै पनि हामी ठिक दिशाबाट चाहिँ गइरहेका छैनौँ। र आज कुनै पनि सरकार चाहिँ नेपालमा बन्छ र त्यसले चाहिँ कार्य सम्पादन गर्नु पर्यो भने कम्तीमा पनि चाहिँ सैन्य शक्तिको आडमा मात्रै चाहिँ उसले कार्य सम्पादन गर्न सक्ने जुन स्थिति निर्माण भएको छ, अर्थात् राजनीतिमाथि चाहिँ सैन्य शक्ति चाहिँ यदि हाबी हुने चाहिँ परिस्थिति हुन्छ भने त्यस्तोमा चाहिँ तपाईँ के को लोकतन्त्रको कुरा गर्नुहुन्छ, किन चाहिँ सामाजिक न्यायका कुराहरू गर्नुहुन्छ, किन आर्थिक रूपान्तरणका कुराहरू गर्नुहुन्छ? त्यसले गर्दाखेरि चाहिँ समग्रतामा नेपाली राष्ट्रलाई केन्द्रमा राखेर एकपटक हाम्रा जहाँ जहाँ त्रुटि भएका हुन् ती त्रुटिहरू सच्याउनेतर्फ र नेपाली राजनीतिमा चाहिँ जुन एउटा हिंसालाई चाहिँ लेजिटिमाइज गरियो ती त्रुटिहरूलाई करेक्सन गर्ने चाहिँ स्थितिमा पनि पुग्नुपर्नेछ। त्यसले गर्दाखेरि यो राजनीतिमा चाहिँ जुन नयाँ र पुराना बीचको चाहिँ ध्रुवीकरण हो, यो ध्रुवीकरणले नेपाललाई चाहिँ एउटा सहज बिन्दुतिर भन्दा पनि थप द्वन्द्वको चाहिँ स्थितितिर लिएर जाने र जुन एज अफ एङ्गरले भनेको छ, अर्थात् चाहिँ जुन आक्रोशको युग भनेर चाहिँ यो भनिएको छ, यो आक्रोशको युगमा अब वास्तवमै चाहिँ सबैले चाहिँ समन्वयका साथ चाहिँ अगाडि बढेर कम्तीमा पनि नेपाललाई चाहिँ केन्द्रमा राखौँ। नेपाललाई केन्द्रमा राख्दै गर्दाखेरिमा आधुनिकताबाट मात्रै नेपाल निर्माण हुन सक्दैन। आधुनिक चाहिँ जुन चाहिँ मूल्य मान्यता र कोलोनियल नलेज सिस्टम छ त्यसले नेपाललाई अगाडि लान सक्दैन। त्यसकारण चाहिँ हामी आधुनिकतालाई पूर्ण रूपमा चाहिँ छोड्नुपर्छ भन्ने स्थितिमा होइन। हामीले आधुनिकतालाई र परम्परालाई यो दुईवटालाई चाहिँ हामीले कम्तीमा पनि समन्वय गरेर चाहिँ अगाडि जान सक्यौँ भने पक्कै पनि नेपालको चाहिँ उज्जवल भविष्य छ। त्यसकारण चाहिँ नेपालको यो जुन सार्वभौमिकता हो, नेपाल राष्ट्रको चाहिँ जुन गरिमा हो, यसलाई पुनः फर्काउनको लागि वास्तवमै चाहिँ सबैका बीचमा परम्परागत शक्ति, आधुनिक शक्ति, पुराना राजनैतिक दल, नयाँ राजनीतिक दल, यो सबैले एकपटक चाहिँ पुनर्विचार गर्ने चाहिँ स्थिति छ र पुनर्विचार गरौँ, नेपाललाई केन्द्रमा राखौँ। नेपाल भए नै हामी राजनीति गरौँला, नेपाल भए नै हामीले हाम्रा चाहिँ कुराहरूलाई संसार माझ लगाउँला, अन्यथा चाहिँ नेपालकै अस्तित्वमा चाहिँ सङ्कट आउने खालको चाहिँ जुन परिस्थितिहरू निर्माण भएका छन् यो हामी बीचको विभाजनले हो। हाम्रो सामाजिक चाहिँ जुन चाहिँ हिजोको चाहिँ परिस्थिति थियो, जुन चाहिँ हाम्रो सौहार्दताको स्थिति थियो, यो जुन इन्टोलरेन्सतर्फ चाहिँ गइरहेको छ, यो इन्टोलरेन्स नै त्यसको अर्को महत्त्वपूर्ण चाहिँ कारक हो भने हामीले चाहिँ हाम्रो एकताका चाहिँ जुन सूत्रहरू हुन् ती एकताका सूत्रहरूलाई एकपछि अर्को लत्याउँदै गर्दाखेरि जुन हामी दुर्घटनाग्रस्ततर्फ चाहिँ गइरहेका छौँ, यसतर्फ हामी सबै नै सचेत हुनुपर्छ। छोडौँ हामीभित्र चाहिँ आफ्ना इच्छा आकाङ्क्षा के के छन् ती व्यक्तिगत रूपमा पनि छोडौँ, ती सामूहिक रूपमा पनि छोडौँ। आज राष्ट्रलाई केन्द्रमा राखेर पहिलो राष्ट्रलाई बलियो बनाऊ, त्यसपछि हामी त स्वतः बलियो भइहाल्नेछौँ नि। त्यसले गर्दाखेरि सुधार राजनीतिमै जरुरी छ, अर्थतन्त्रमै जरुरी छ, सामाजिक व्यवस्थामै जरुरी छ, सांस्कृतिक प्रवर्धनमै जरुरी छ भने सबैभन्दा महत्त्वपूर्ण मान्छेको चाहिँ चेतना स्तर बढाउनको लागि चाहिँ डिकोलोनाइजेसन इन एजुकेसन, अर्थात् चाहिँ शिक्षामा चाहिँ हामीले औपनिवेशीकरणको अन्त्य गर्नुपर्नेछ र हाम्रा मूल्य पद्धतिसहित र आधुनिक ज्ञान प्रणालीका चाहिँ मूल्य पद्धति सहितको चाहिँ शैक्षिक प्रणाली निर्माण गरेर चाहिँ आज हामीले चाहिँ योग्य, सक्षम र चाहिँ नेपाललाई हेर्ने मानव स्रोतहरू चाहिँ उत्पादन गर्नुपर्नेछ। यसतर्फ सबै जुटौँ, नेपाललाई केन्द्रमा राखौँ। आजलाई यति भन्दै बिदा चाहन्छु। नमस्कार।